नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। मनोरञ्जन कर बुझाउन सम्बन्धित क्षेत्रलाई महानगरको ताकेता। आर्थिक ऐन 2078 को अनुसूची 3 ले तोकेको दर रेट अनुसार कर बुझाउन आग्रह। पाँच दलीय गठबन्धनले गठन गरेको अनुगमन समितिको बैठक आज बस्दै निर्वाचनमा तालमेलको मोडालिटी बारे पनि छलफल हुने। सरकारी अनुदानको रासायनिक मल ल्याउने ठेक्का पाएका कम्पनीहरूले मल ल्याउन सकेनन्, चैतेबाली प्रभावित हुने संकेत। पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी। सरकारी निवास छाडेर हिँडेका खानको निवासमा आज छापा मारियो। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुईवटा खेल हुँदै पहिलो खेलमा शीर्ष स्थानको कोलकाता नाइट राइडर्स र सातौं स्थानको दिल्ली क्यापिटल्स खेल्ने। सुरु गरौं रामनवमी पर्व सम्बन्धी समाचारबाट। आज मर्यादा पुरुषोत्तम श्रीरामको पूजा आराधना गरी रामनवमी पर्व मनाइँदैछ। हरेक वर्ष चैत्र शुक्ल नवमीका दिन देशभरि श्रद्धा र भक्तिपूर्वक रामनवमी पर्व मनाउने गरिएको छ। असत्यमाथि सत्यको विजयको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरहरूमा पूजापाठ गरिन्छ। त्रेतायुगमा आजकै दिन भारतको अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको अवतार लिएर भगवान श्रीरामको जन्म भएको मानिन्छ। आजका दिन व्रत बसी श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने कुरा व्रतार्क नामक धर्म ग्रन्थमा उल्लेख छ। आजको दिन काठमाडौँको 32 पुतले स्थित राम मन्दिर, पशुपति आर्यघाटमा रहेको राम मन्दिर, गोकर्णेश्वर नगरपालिका 9 स्थित आरुबारीमा रहेको राम मन्दिर लगायत देशभरका विभिन्न स्थानमा रहेका राम मन्दिरमा मेला लाग्ने गरेको छ। सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। सबै सरकारी कार्यालय, सरकारी निकायलाई सार्वजनिक बिदा दिइएको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले मनोरञ्जन कर बुझाउन सम्बन्धित क्षेत्रलाई ताकेता गरेको छ। महानगरले सूचना निकालेर मनोरञ्जनसँग सम्बन्धित व्यापार व्यवसाय गर्ने व्यक्ति र संस्थालाई कर बुझाउन आग्रह गरेको हो। बागमती प्रदेशको प्रदेश आर्थिक ऐन 2078 को अनुसूची 3 ले तोकेको दर रेट अनुसार महानगरभित्रका व्यवसायलाई राजस्व विभागमा कर बुझाउन भनिएको छ। दर रेट अनुसार चलचित्र टिकट बापत 5%, क्यासिनोमा प्रवेश गर्ने ग्राहकबाट प्रति व्यक्ति 50 रुपैयाँ, भिडियो घर, कन्सर्ट, दोहोरी साँझ, डान्स बार तथा रात्रि क्लब प्रवेश गर्ने ग्राहकबाट प्रति व्यक्ति 20 रुपैयाँ र सांस्कृतिक प्रदर्शन हल, थिएटर वा नाटकघर, फन पार्क, वाटर गार्डन, बाल उद्यान, फुटसल, जुम्बा, मसाज एवं स्पा, स्विमिङ पुल, पार्क प्रवेश गर्दा एकमुष्ट प्रति टिकट 5% बुझाउनु पर्ने सूचनामा उल्लेख छ। हेटौडा उपमहानगरपालिकाको मेयर र उपमेयर पदका उम्मेद्वार छान्न नेकपा एमाले हेटौडा उपमहानगरपालिका कमिटिको बैठक आज बस्दैछ। हेटौडा उपमहानगरपालिका 8 कमानेमा एमालेको उपमहानगर कमिटी बैठक बस्ने तय भएको हो। बैठकले आसन्न निर्वाचनका लागि एमालेबाट हेटौडा उपमहानगरको मेयर र उपमेयर पदका उम्मेद्वार टुङ्ग्याउने जनाइएको छ। हेटौडाको मेयर र उपमेयर पदका उम्मेद्वार सर्वसम्मतिबाट टुङ्ग्याउने तयारी भएको एमालेको उपमहानगर कमिटिले जनाएको छ। सहमति जुट्न नसकेको खण्डमा भने मतदानको प्रक्रियाबाट उम्मेद्वार टुङ्गो लगाउने योजना छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
पालिका चुनावका लागि प्रयोग हुने मतदान सामग्री आउन थालेका छन्। मतदान र मतदान स्थलमा प्रयोग हुने आवश्यक साना आकारका सामग्री आइसकेको तर मतदानमा प्रयोग हुने छेकबार लाहा अझै नआएको निर्वाचन आयोगले जनाएको छ। नमुना मतपत्र, स्वस्तिक छाप, कैंची, स्ट्याम्प प्याड, मसी, स्टिच र pin, punching machine, marker, कलम, मास्क, सेनिटाइजर लगायत आइपुगेको छ। यी धेरैजसो सामग्री भारतबाट आएका छन्। चुनावमा 56 प्रकारका सामग्री प्रयोग हुनेछन्। मतपेटिका चीनबाट आयात भइसकेको तर अहिलेसम्म आयोगले बुझि नसकेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसपालिको पालिका चुनावमा 95,000 मतपेटिका प्रयोग हुने अनुमान छ। त्यसमध्ये 25,000 खरिद गरिँदैछ। बाँकी मतपेटिका आयोगसँग मौजदात छ। निर्वाचन आयोगले चुनाव हुनु एक महिना अघि नै सबै सामग्री बुझाउने गरी गएको फागुन अन्तिम हप्ता आपूर्तिकर्तासँग सम्झौता गरेको थियो। मतदान प्रयोजनका लागि आयोगले 10वटा प्याकेजमा 23 प्रकारका सामग्री खरिदको सम्झौता गरेको थियो। त्यसमध्ये झण्डै 15 प्रकारका सामग्री आयोगले प्राप्त गरेको प्रवक्ता पौडेलले बताउनुभयो। यी सामग्री आवश्यक प्रक्रिया पूरा गरी जिल्ला जिल्लामा पठाउने तयारी छ। आयोगले जिल्लामा खटिएका निर्वाचन अधिकृत, अधिकृत र अधिकारीलाई आवश्यक तालिम दिने पनि तयारी गरेको छ। पाँच दलीय गठबन्धनले गठन गरेको निर्वाचन तयारी तथा अनुगमन समितिको बैठक आज बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दिउँसो 4 बजे बैठक बस्ने भएको समिति सदस्य तथा नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले जानकारी दिनुभयो। बैठकमा जिल्ला तहबाट आएका प्रतिवेदनहरूको अध्ययन र विश्लेषण हुने भएको छ। निर्वाचनमा तालमेलको मोडालिटीबारे पनि छलफल हुने भएको छ। प्रतिवेदन आउन ढिलाइ हुँदा समितिले काम गर्न पाएको छैन। यसअघि समितिको बैठक 23 चैतमा बसेको थियो। जिल्ला र स्थानीय तहमा भएको दलगत स्थिति बारेको प्रतिवेदन समितिले शनिबारसम्म मागेको थियो। 22 चैतमा बसेको गठबन्धन दलहरूका शीर्ष नेताहरूको बैठकले निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा गठन भएको समितिमा गठबन्धनका अन्य दलका नेताहरू पनि सम्मिलित छन्। गत स्थानीय तहको निर्वाचनमा भन्दा पर्वतमा यसपटक 23,000 मतदाता बढेका छन्। आसन्न निर्वाचनलाई लक्षित गरेर जिल्ला निर्वाचन कार्यालयले मतदाता अध्यावधि गर्दा 1,22,050 मतदाता कायम भएको हो। पर्वत जिल्लामा गत निर्वाचनमा 79,243 मतदाता रहेकोमा अहिले बढेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। दाबी विरोधमा 2074 यता मृत्यु भएका तथा दोहोरो नामावली परेकाको नाम हटाइएको निर्वाचन कार्यालयले जनाएको छ। गत साता जिल्ला निर्वाचन कार्यालयले चुनाव चिन्हका लागि निवेदन आह्वान गरेकोमा राष्ट्रिय दलबाट एमाले, कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले निवेदन दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीले भने निवेदन दिएको छैन। त्यसबाहेक क्षेत्रीय दलमा राप्रपा नेपाल, मंगोल नेशनल अर्गनाइजेशन, राष्ट्रिय प्रजातन्त्र पार्टी, सामाजिक एकता पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, विवेकशील साझा पार्टीले निवेदन दिएका छन्। 14 साना दल पनि निर्वाचनमा भाग लिने तयारीमा छन्। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। म्याग्दी जिल्लाको विभिन्न स्थानमा शनिबार दिउँसो परेको असिना पानीले खेतीबाली नष्ट पारेको छ। बेनी नगरपालिका सहित रघुगंगा र मंगला गाउँपालिकामा असिनाले गहुँ, जौ, आलु, मकै बालीमा खेतीबाली नष्ट पारेको हो। रघुगंगाको बेग, भगवती, पिप्ले, मौवाफाट, बेनीको रत्नेचौर, भकुण्डे, भकिमली, डडुवा, मंगलाको बरङ्जा, सिमचौरमा हावाहुरी सहितको असिना परेको थियो। भित्र्याउने बेला भएको गहुँ, भर्खरै उम्रिएको मकै र आलुको बिरुवा असिनाले चुटेर नष्ट बनाएको किसानहरूले जानकारी गराएका छन्। यतिखेर जिल्लाको मध्य पहाडी र लेकाली क्षेत्रमा गहुँ भित्र्याउने चटारो छ। सुन्तला जात फलफूल र तरकारी खेतीमा पनि असिनाले क्षति गरेको छ। क्षतिको पूर्ण विवरण आइ नसकेको कृषि ज्ञान केन्द्रले जनाएको छ। स्थानीय तहका कृषि प्राविधिकलाई क्षतिको विवरण संकलनका लागि परिचालन गरिएको केन्द्रले जनाएको छ।
प्रेस काउन्सिल नेपालले पत्रकार ऋषि धमलालाई बयानको लागि बोलाएको छ। चैत 20 गते प्रधानमन्त्री शेरबहादुर देउवा भारतबाट फर्किने क्रममा जहाजको संवेदनशील ठाउँमा पुगेको भन्दै काउन्सिलले यसअघि धमलालाई स्पष्टीकरण सोधेको थियो। धमलाले बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि उनलाई काउन्सिलले सोमबार 12 बजे बयानका लागि बोलाएको हो। नेपाल बार एसोसिएसनका उपाध्यक्ष रक्षा बस्याल र नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल सहित आचार संहिता अनुगमन समितिले धमलाको जवाफ चित्त बुझ्दो नभएको भन्दै बयानको लागि बोलाउन सिफारिस गरेको थियो। धमलाले स्पष्टीकरणमा आफूले गल्ती गरेको भए आत्मलोचना गर्न तयार रहेको बताउनु भएको छ। धमलाले जनतालाई छिटो समाचार दिँदा गल्ती भएको स्पष्टीकरणमा उल्लेख गर्नुभएको छ। प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले धमलाको जवाफ चित्त बुझ्दो नभएको प्रतिक्रिया दिनुभएको छ। अब आर्थिक समाचार। सरकारी अनुदानको रासायनिक मल ल्याउने ठेक्का पाएका कम्पनीहरूले मल ल्याउन नसक्दा यसपालिको चैतेबाली प्रभावित हुने देखिएको छ। कोरोना महामारीको प्रभाव र चीनको नयाँ निर्यात नीतिका कारण ठेक्का सम्झौताको म्याद सकिँदासम्म उनीहरूले मल आयात गर्न नसकेका हुन्। मल आयातका लागि चारवटा कम्पनीले कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनसँग ठेक्का सम्झौता गरेका थिए। सिल्क मार्केट प्राली, जेन ट्रेड, जेएस ट्रेड कम्पनी र इन्डियन पोटास लिमिटेडले कृषि सामग्री र साल्ट ट्रेडिङसँग मल ल्याउन सम्झौता गरेका थिए। उनीहरूले ठेक्का सम्झौताको म्याद सकिँदासम्म मल आयात गर्न सकेका छैनन्। खेतीपातीको सिजनमा रासायनिक मल नपाउने समस्या किसानले हरेक वर्ष झेल्दै आएका छन्। यस वर्ष पनि दोहोरिने संकेत देखिसकेको छ। साताको पहिलो दिन आइतबार सुन चाँदीको मूल्य बढेको छ। शुक्रबार 79,500 रुपैयाँमा कारोबार भएको सुन आइतबार 800 रुपैयाँले बढेर 1,00,300 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 79,800 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आइतबार 10 रुपैयाँले बढेर प्रति तोला 1,365 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री पदबाट हटेको 24 घण्टा नबित्दै पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी गरिएको छ। शनिबार राति संसदमा विश्वासको मत गुमाएका खान विरुद्ध त्यहाँको सेनाले पक्राउ आदेश जारी गरेको बताइएको छ। संसदमा मतदान अघि नै सरकारी निवास छाडेर हिँडेका खानको निवासमा आज आइतबार बिहानै छापा मारिएको थियो। पाकिस्तानी सेनाले खान सरकारका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरूलाई देश नछाड्न पनि भनेको छ। राजधानी इस्लामाबादमा गए रातिदेखि नै सुरक्षा सतर्कता अपनाइएको छ भने ठाउँ ठाउँमा हतियारधारी फौज तैनात गरिएको छ। शनिबार राति पाकिस्तानको नेसनल एसेम्ब्लीमा भएको अविश्वास प्रस्तावमाथिको मतदानमा इमरान खानको सरकार पराजित भएको थियो। विपक्षीहरूले नयाँ प्रधानमन्त्रीमा प्रस्ताव गरिएका शाहबाज शरीफ भोलि सोमबार प्रधानमन्त्रीमा नियुक्त हुन सक्ने बताइएको छ। प्रस्तावित प्रधानमन्त्री शरीफले कसै विरुद्ध बदलाको भावना नराख्ने तर कानूनलाई काम गर्न पनि नरोक्ने बताइरहेको बेला निवर्तमान प्रधानमन्त्री खान विरुद्ध पक्राउ आदेश जारी भएको हो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा शीर्ष स्थानको कोलकाता नाइट राइडर्स र सातौं स्थानको दिल्ली क्यापिटल्स खेल्नेछन्। खेल मुम्बईमा दिउँसो 3:45 बजे सुरु हुनेछ। आज हुने दोस्रो खेलमा बेलुका 7:45 बजे राजस्थान रोयल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल मुम्बईको वानखडे मैदानमा हुनेछ। आइपीएलमा नवप्रवेशी टोली लखनऊ 4 खेल खेलेकोमा 3मा जितसहित चौथो स्थानमा छ। यस्तै राजस्थान 3 खेलमा 2 जितसहित 5औं स्थानमा छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। मनोरञ्जन कर बुझाउन सम्बन्धित क्षेत्रलाई महानगरको ताकेता। आर्थिक ऐन 2078 को अनुसूची 3 ले तोकेको दर रेट अनुसार कर बुझाउन आग्रह। पाँच दलीय गठबन्धनले गठन गरेको अनुगमन समितिको बैठक आज बस्दै निर्वाचनमा तालमेलको मोडालिटी बारे पनि छलफल हुने। सरकारी अनुदानको रासायनिक मल ल्याउने ठेक्का पाएका कम्पनीहरूले मल ल्याउन सकेनन्, चैतेबाली प्रभावित हुने संकेत। पाकिस्तानका निवर्तमान प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ आदेश जारी। सरकारी निवास छाडेर हिँडेका खानको निवासमा आज छापा मारियो। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुईवटा खेल हुँदै पहिलो खेलमा शीर्ष स्थानको कोलकाता नाइट राइडर्स र सातौं स्थानको दिल्ली क्यापिटल्स खेल्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।